विशेष गरी जेनजीहरूको माग कुनै पनि अगाडि बढेको छैन। त्यसैले गर्दाखेरि जुन चाहिँ जेनजीहरूलाई हत्या गरेको थियो, हत्याराहरू अहिले खुल्लेआम हिँडिरहेको छ र विशेष गरी तपाईहरुले लेटेस्ट न्युजहरू हेर्नुभएको होला, हत्याराको मूल नायक केपी शर्मा ओली अब उपचारको लागि थाइल्यान्ड जाने भन्दै हुनुहुन्छ। अब यो देशको सरकार र भ्रष्टाचारी होइन, अब यो देशको राष्ट्रभक्त भर्सेस अब लडाईँ भनेको चाहिँ विदेशीबाट चलेको सरकार र भ्रष्टाचार गरेको नेताहरूसँग हामीहरू चाहिँ अब देशभक्त व्यक्तिहरू चाहिँ लड्ने बेला आएको छ। त्यसले गर्दाखेरि मैले यति भन्न त चाहन्छु तपाईहरूलाई, अब यो पालि हामीहरूले चाहिँ हामीमा तन मन धन लगाएर, साम दाम दण्डभेद लगाएर अब हामीले चाहिँ यो सरकारलाई चाहिँ वार्निङ दिएर काम गराएन भने अब हामी चाहिँ किन भन्दाखेरि छिट्टै द्वन्द्वमा जाँदैछौँ है। त्यसले गर्दाखेरि अहिले यो सरकारले कुनै पनि काम गर्न सकेको छैन। भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि मैले चाहिँ युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनको चाहिँ लको बारेमा नि भने तपाईँहरूलाई, यो सरकारलाई चाहिँ कारबाही गर्नको लागि केहीले छेकेको छैन। केहीले नछेक्दा पनि ऊ मौन भएर बसेको छ। केपी शर्मा ओली अब थाइल्यान्ड उपचार गर्ने भनेर क्याम्बोडियामा 32 अरब राखेको पैसा अरूको नाममा ट्रान्सफर गर्न जाँदैछ है। तपाईँको आरजु देउवा, शेरबहादुर देउवा सिङ्गापुर ट्रिटमेन्ट गर्न जाँदैछ। उनीहरूले घरमा जलाएको पैसा एआईको भन्दैछ। त्यो कारणले गर्दाखेरि अब उनीहरू चाहिँ यो देशबाट फुत्केर गयो भने जेनजीहरूको माग कुनै पनि हालतमा एप्रुभ हुँदैन। र अब जेनजीहरूले के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ यो प्रत्यक्ष कार्यकारी प्रमुख छ, यो प्रमुखको लागि तपाईँहरूलाई थाहा छ 550 जना सांसदहरू प्रदेशमा छ। 1 खरब 30 लाख, 1 खरब 30 करोड 60 लाख चाहिँ वर्षमा चाहिँ त्यो भत्ता खाएर वेस्ट गरिरहेछ। देशलाई चाहिँ के गरिरहेको छ, देशलाई चाहिँ गएको 2000 यही वर्षको 2025 को जनवरी 21 तारिकदेखि ग्रे लिस्टमा गइसक्यो देश। अब चाहिँ यो देशले जुन चाहिँ त्यो भिजिट भिसा प्रकरण आयो, त्यो आइसकेपछि अब अमेरिकाले पनि ब्ल्याक लिस्टमा लाँदैछ। धेरै कन्ट्रीमा ब्ल्याक लिस्टमा गइसक्यो। जब यो देश ब्ल्याक लिस्टमा गएपछि अरू देशबाट एक रुपियाँ पनि ऋण पाउँदैन। यो देशले चाहिँ 4 खरब 4.5 खरब चाहिँ सामा ब्याज चाहिँ 30 खरबको तिर्नुपर्छ विदेशीलाई। त्यसले गर्दाखेरि यो ब्ल्याक लिस्टमा जाने एक नम्बरमा छ। र अब यो भ्रष्टाचारीहरू जुन चाहिँ 8वटा दल जुन चाहिँ तरिकाले अहिले चाहिँ मिटिङ बसेको छ र यही संशोधनलाई संविधानलाई टेकेर उनीहरू चाहिँ रिभाइभ हुन खोजेको छ। र उनीहरू रिभाइभ हुने बित्तिकै तपाईँहरू जेनजीहरूलाई देशद्रोही भनेर जुन चाहिँ 1989मा रोमानिया भन्ने देशमा चाहिँ यस्तै खालको जेनजीहरूलाई चाहिँ देशद्रोही भनेर फाँसी दिने र जेल हाल्ने काम गर्यो, त्यही खालको काम गर्छ। त्यो काम गरेपछि जेनजीहरूको यङ ब्लड तातिन्छ र देशमा ठुलो युद्ध हुन्छ। त्यसले गर्दाखेरि अहिले स्पेसली तपाईँहरू पत्रकार मित्रहरू र विदेशमा रहेको 80 लाख नेपालीहरूलाई पनि यो म्यासेज पुर्याइदिनुहोस्। किन भन्दाखेरि यो देश समृद्धि नभएर देशमा रहेको चाहिँ 52वटा मूल मूल कल कारखानाहरू बन्द भएर गएका नेपालीहरू पनि अब यो देश बचाउनको लागि फर्किने बेला भएको छ। त्यसले गर्दाखेरि अब हुने यो देशको गृहयुद्धलाई जोगाउनको लागि यो सरकारले अब जेनजीहरूको माग पुरा गर्न नसकेर र विदेशीको चलखेलमा उनीहरू अगाडि बढेको टिमलाई रिप्लेस गर्नको लागि हामीहरू पनि आइसकेको छौँ। तपाईँहरूले साथ सहयोग र सपोर्ट गरिदिनुहोस् र विशेष गरी अहिले यो सरकारले काम गर्न सक्दैन भने त्यो सरकार छिटोभन्दा छिटो छोड्नुहोस्। अदरवाइज तपाईँहरूले छोड्न सकेन भने तपाईँहरूलाई नै यो पुरानो संविधानलाई टेकेर उनीहरू चाहिँ बिउतिएर तपाईँहरूलाई नै जेल हाल्ने काम गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू अहिले सत्तामा हुँदाहुँदै यो काम गर्न सक्नुभयो भने तपाईँहरूलाई चाहिँ एक्सक्युज छ। अदरवाइज अरू देशको प्र्याक्टिस अनुसार तपाईँको 1956मा जुन चाहिँ तरिकाले हङ्गेरी भन्ने देशमा त्यही खालको काण्ड भयो, अनि त्यसपछि यही पत्रकार साथीहरू जेनजी भाइहरूले देखिसक्नु भएको छ 2018 टु 19 सालमा सुडान भन्ने देशमा पनि यस्तै खालको आन्दोलन भयो।
यही खालको चाहिँ तरिकाले अगाडि बढ्यो भने यो देशमा गृहयुद्ध हुन्छ। त्यसले गर्दाखेरि यो देशको राष्ट्रभक्ति भर्सेस अबको लडाइँ भनेको विदेशीमा चलेको सरकार र अनि यो भ्रष्टाचारीहरूसँग हो। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद। अब यो देशको सरकार र भ्रष्टाचारी होइन, अब यो देशको राष्ट्रभक्त भर्सेस अब लडाइँ भनेको चाहिँ विदेशीबाट चलेको सरकार र भ्रष्टाचार गरेको नेताहरूसँग हामीहरू चाहिँ अब देशभक्त व्यक्तिहरू चाहिँ लड्ने बेला आएको छ। त्यसले गर्दाखेरि त्यति ठुलो एभिडेन्स हुँदाखेरि यो कायर सरकारले काम नगरेको हुँदाखेरि यो देशलाई चाहिँ अब ठुलो द्वन्द्वमा लाँदैछ। हामीहरूले अब धेरै विचार गर्ने बेला आएको छ र यो सरकारले अब केही गर्न सक्दैन भन्ने कुरा आज 1 महिना 7 दिनमा प्रुभ गरिसक्यो। यो पुरानो संसद चाहिँ कसरी रिभाइभ गर्ने भनेर बिउतानी भनेर अगाडि बढिरहेको छ। पुरानो संसद रिभाइभ भएर आयो भने यो सरकारलाई पनि कानुन लाग्छ। त्यसले गर्दाखेरि मैले एउटा यो सरकारलाई वार्निङ के दिन माग्छु भन्दाखेरि अब देशमा रहेका 3 करोड नेपाली र विशेष गरी राष्ट्रभक्त नेपालीहरू विदेशमा झन्डै 80 लाख हुनुहुन्छ। अब तपाईँ हामीहरू चाहिँ युनाइट हुने बेला आएको छ। यो सरकारले यसरी चाहिँ अब काम गर्न सक्दैन भने र अहिले चाहिँ यो विदेशीको इसारामा चल्छ र अब यो फ्युचरमा अब जति सक्दो छिटो नै यो तिहारपछि अथवा यो विदिन 1 महिनाभित्रमा यो सरकार चाहिँ अब ठुलो द्वन्द्वमा लाने कोसिस गरेको छ। अब युनाइट भएर अगाडि बढेन भने तपाईँ हाम्रो देश चाहिँ 110% द्वन्द्वमा जान्छ।
प्रेम गाहा मगर, उहाँ चाहिँ अध्यक्ष NRNA UK।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज विशेष गरी हामी जुन चाहिँ जनता भएपछि र विशेष गरी पत्रकार साथीहरूको देशप्रति एउटा अभिभार हुन्छ। त्यो अभिभार भनेको सरकारले राम्रो काम गरेको छ भने इन्करेज गर्ने र सरकारले अलिकति रङ डाइरेक्सनमा काम गरेको छ भने एडभाइस गर्ने र गल्ती गरेको छ भने वार्निङ दिने। र अहिलेको अन्तरिम सरकारले साह्रै यो तिनवटा काममा दुईटा काम गरेको छैन भन्ने तपाईँ हामीहरूलाई थाहा नै छ। र त्यसले गर्दाखेरि यो 3 नम्बरको बुँदा जुन चाहिँ वार्निङ दिन चाहन्छु। र विशेष गरी अहिले जेन्जीहरूले जुन चाहिँ क्रान्ति अथवा आन्दोलन गरेर 78 जनाको शहीद भएपछि झन्डै आज 1 महिना 7 दिन भयो र सरकार बनेको पनि झन्डै 1 महिना 3 दिन भइसक्यो र सरकार बनेको 1 महिना 3 दिन हुँदा पनि अहिलेसम्म चाहिँ उपलब्धि केही भएको छैन र विशेष गरी जेन्जीहरूको माग कुनै पनि अगाडि बढेको छैन। त्यसैले गर्दाखेरि जुन चाहिँ जेन्जीहरूलाई हत्या गरेको थियो, हत्याराहरू अहिले खुल्लेआम हिँडिरहेको छ र विशेष गरी तपाईँहरूले लेटेस्ट न्युजहरू हेर्नुभएको होला, हत्याराको मूल नायके केपी शर्मा ओली अब उपचारको लागि थाइल्यान्ड जाने भन्दै हुनुहुन्छ। र त्यसैमा जेन्जीहरूको अर्को माग थियो जुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने। तपाईँहरूले देख्नुभयो जुन चाहिँ यो नेपाल भन्ने हाम्रो राष्ट्रले विगत 2003 सालको डिसेम्बर 10मा युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनमा साइन गरेको अहिले 22 वर्ष भइसक्यो र 2010 देखि एप्रुभ भएर अहिले चाहिँ जुन चाहिँ युनाइटेड नेसन कन्भेन्सन करप्सन एगेन्स्टमा अगाडि बढेको पनि 14 वर्ष पुरा भइसक्यो र उनीहरूलाई यो करप्सन गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नको लागि इन्टरनेसनल लले पनि छेकेको छैन। तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा भए जति पैसा घरमा राख्ने शेरबहादुर देउवा, आर्जु देउवाहरूलाई अहिले चाहिँ कारवाही नगरेर अहिले उनीहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि जेन्जीभन्दा कम उमेरको भाइ बहिनीहरूले चाहिँ सानसानोमा टिनेज हुँदाखेरि ढाँटेको चाहिँ मैले देखेको थिएँ, तर 84 पूजा गर्ने बेला भएको शेरबहादुर देउपा अहिले चाहिँ पिण्ड खाने बेलामा एआईले बनाएको मेरो घरमा जलेको पैसा भनेर ढाँट्नु भएको छ। त्यसले गर्दाखेरि त्यति ठुलो एभिडेन्स हुँदाखेरि यो कायर सरकारले काम नगरेको हुँदाखेरि यो देशलाई चाहिँ अब ठुलो द्वन्द्वमा लाँदैछ। हामीहरूले अब धेरै विचार गर्ने बेला आएको छ र यो सरकारले अब केही गर्न सक्दैन भन्ने कुरा आज 1 महिना 7 दिनमा प्रुभ गरिसक्यो र 8वटा दलको आज मिटिङ हुँदैछ र उनीहरूले चाहिँ त्यही संविधानलाई टेकेर अब यो पुरानो संसद चाहिँ कसरी रिभाइभ गर्ने भनेर बिउतानी भनेर अगाडि बढिरहेको छ। अहिले सर्वोच्चमा तपाईँको 4 to 5वटा मुद्दाहरू परिसकेको छ यो सरकारलाई। अब यो सरकारले केही गर्ला जस्तो लागेको छैन, तपाईँहरूले देखिसक्नुभयो। र पुरानो संसद रिभाइभ भएर आयो भने यो सरकारलाई पनि कानुन लाग्छ। त्यसले गर्दाखेरि मैले एउटा यो सरकारलाई वार्निङ के दिन माग्छु भन्दाखेरि अब देशमा रहेका 3 करोड नेपाली र विशेष गरी राष्ट्रभक्त नेपालीहरू विदेशमा झन्डै 80 लाख हुनुहुन्छ। अब तपाईँ हामीहरू चाहिँ युनाइट हुने बेला आएको छ। यो सरकारले यसरी चाहिँ अब काम गर्न सक्दैन भने र अहिले चाहिँ यो विदेशीको इसारामा चल्छ र अब यो फ्युचरमा अब जति सक्दो छिटो नै यो तिहारपछि अथवा यो विदिन the 1 महिनाभित्रमा यो सरकार चाहिँ अब ठुलो द्वन्द्वमा लाने कोसिस गरेको छ। यो लानको तपाईँहरूलाई एस्योर गराउँछु, सिआइए जुन चाहिँ सिआइएले संसारमा झन्डै 50 to 60 वटा देशमा गृहयुद्ध बनाइसक्यो रले 1968 इन्दिरा गान्धीको पालादेखि 20वटा देशमा इन्टरनल गृहयुद्ध बनाइसक्यो। नेपालमा सरकार ढलाउने र सरकार बनाउने काम धेरै पटक गरिसक्यो। त्यसले गर्दाखेरि अबको स्थिति भनेको नेपाललाई कसरी गृहयुद्धमा लाने त्यो तरिकाले अगाडि बढिरहेको छ। अब तपाईँ हामीहरू विशेष गरी जेन्जी पुस्ताको युवाहरू र राष्ट्रभक्त नेपालीहरूले अब आँखा खुलेन भने हाम्रो देश, म धेरै कन्ट्रीमा गइसकेको छु, तपाईँको सिआइएले तहस नहस बनाएको सेकेन्ड वर्ल्ड वारदेखि 1948मा इस्टाब्लिस भएदेखि 1954मा म सेन्ट्रल अमेरिका बेलिजको साइडमा भएको गोटेमाला भन्ने कन्ट्रीमा गएको थिएँ, जुन चाहिँ 20 वर्षको लडाइँको दौरानमा त्यो देश अहिलेसम्म उठ्न सकेको छैन। अफगानिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, केनिया हेर्नुहोस्, सुडान हेर्नुहोस्। अब त्यही तरिकाले हाम्रो देश चाहिँ अब 61 नम्बरमा नपर्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ, आज नागरिक समाजले एउटा सबै इन्टेलेक्चुअल व्यक्तिहरूलाई एउटै बास्केटमा राख्ने तरिकाले यो आज 4 नम्बरको चाहिँ कार्यक्रम गरेको छ। यसमा यो टिममा तपाईँको एक्स आर्मी जेनरलहरू हुनुहुन्छ, आइजिबी पुलिसको चाहिँ आइजिबीहरूदेखि लिएर एआइजीहरूदेखि लिएर अफसर लेभलको मान्छेहरू हुनुहुन्छ, पिएचडी एसोसिएसनको मान्छेहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, इन्टरनेसनल ल प्रोफेसरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ नयाँ पुस्ता जेन्जीहरू छ। अब तपाईँ हामीहरूले अब युनाइट भएर अगाडि बढेन भने तपाईँ हाम्रो देश चाहिँ 110% द्वन्द्वमा जान्छ। म युगोस्लाभियामा पनि पुगेछु, बोस्निया हर्जगोभिनामा पुगेछु, म कोसोभोमा पनि पुगेछु। म तपाईँको त्यहाँ द्वन्द्व भएको देशहरू नउठ्नको लागि जब यो देशमा द्वन्द्व सुरु भयो भने युएन एप्रोच हुन्छ। युएन एप्रोच हुने बित्तिकै अमेरिका आयो, तपाईँको युरोपको युरोपियन युनियनहरू आयो। त्यसपछि तपाईँको हामीहरूले हाम्रो देशलाई कस्तो गराउन खोज्दैछौँ भन्दाखेरि अहिले सिरालियोनमा हेर्नुहुन्छ भने, तपाईँको चाहिँ केनियामा हेर्नुहुन्छ भने चेलीहरू के भइरहेछ हेर्नुहोस्। हाम्रो चेलीहरू चाहिँ इन्डियाको चाहिँ तपाईँको दिल्लीको चाहिँ जीपी रोडमा, तपाईँको चाहिँ बम्बईको चाहिँ ग्रान्डी रोडमा, कलकत्ताको सोनागाछी रोडमा, केनियामा, अफ्रिकामा देह व्यापार गरेर बसिरहेको छ होइन। दुई दुई पटक चाहिँ अहिले प्रधानमन्त्री पनि वुमेन हुनुहुन्छ, दुई दुई पटक चाहिँ राष्ट्रपति भयो।
त्यो चेलीहरूलाई हेरिएन, मिडल इस्टमा त्यस्तै छ। त्यो कारणले गर्दाखेरि अब जेन्जीहरू भर्सेस अब यो देशको सरकार र भ्रष्टाचारी होइन, अब यो देशको राष्ट्रभक्त भर्सेस अब लडाइँ भनेको चाहिँ विदेशीबाट चलेको सरकार र भ्रष्टाचार गरेको नेताहरूसँग हामीहरू चाहिँ अब देशभक्त व्यक्तिहरू चाहिँ लड्ने बेला आएको छ। त्यसले गर्दाखेरि मैले यति भन्न त चाहन्छु तपाईँहरूलाई, अब योपालि हामीहरूले चाहिँ हामीमा तन मन धन लगाएर, साम दाम दण्डभेद लगाएर अब हामीले चाहिँ यो सरकारलाई चाहिँ वार्निङ दिएर काम गराएन भने अब हामी चाहिँ किन भन्दाखेरि छिट्टै द्वन्द्वमा जाँदैछौँ है। त्यसले गर्दाखेरि अहिले यो सरकारले कुनै पनि काम गर्न सकेको छैन। भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि मैले चाहिँ युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनको चाहिँ लको बारेमा नि भने तपाईँहरूलाई, यो सरकारलाई चाहिँ कारबाही गर्नको लागि केहीले छेकेको छैन। केहीले नछेक्दा पनि ऊ मौन भएर बसेको छ। केपी शर्मा ओली अब थाइल्यान्ड उपचार गर्ने भनेर क्याम्बोडियामा 32 अरब राखेको पैसा अरूको नाममा ट्रान्सफर गर्न जाँदैछ है। तपाईँको आरजु देउवा, शेरबहादुर देउवा सिङ्गापुर ट्रिटमेन्ट गर्न जाँदैछ। उनीहरूले घरमा जलाएको पैसा एआईको भन्दैछ। त्यो कारणले गर्दाखेरि अब उनीहरू चाहिँ यो देशबाट फुत्केर गयो भने जेन्जीहरूको माग कुनै पनि हालतमा एप्रुभ हुँदैन। र अब जेन्जीहरूले के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ यो प्रत्यक्ष कार्यकारी प्रमुख छ, यो प्रमुखको लागि तपाईँहरूलाई थाहा छ 550 जना सांसदहरू प्रदेशमा छ। 1 खरब 30 लाख, 1 खरब 30 करोड 60 लाख चाहिँ वर्षमा चाहिँ त्यो भत्ता खाएर वेस्ट गरिरहेछ। देशलाई चाहिँ के गरिरहेको छ, देशलाई चाहिँ गएको 2000 यही वर्षको 2025 को जनवरी 21 तारिकदेखि ग्रे लिस्टमा गइसक्यो देश। अब चाहिँ यो देशले जुन चाहिँ त्यो भिजिट भिसा प्रकरण आयो, त्यो आइसकेपछि अब अमेरिकाले पनि ब्ल्याक लिस्टमा लाँदैछ। धेरै कन्ट्रीमा ब्ल्याक लिस्टमा गइसक्यो। जब यो देश ब्ल्याक लिस्टमा गएपछि अरू देशबाट एक रुपियाँ पनि ऋण पाउँदैन। यो देशले चाहिँ 4 खरब 4.5 खरब चाहिँ सामा ब्याज चाहिँ 30 खरबको तिर्नुपर्छ विदेशीलाई। त्यसले गर्दाखेरि यो ब्ल्याक लिस्टमा जाने एक नम्बरमा छ। र अब यो भ्रष्टाचारीहरू जुन चाहिँ 8वटा दल जुन चाहिँ तरिकाले अहिले चाहिँ मिटिङ बसेको छ र यही संशोधनलाई संविधानलाई टेकेर उनीहरू चाहिँ रिभाइभ हुन खोजेको छ र उनीहरू रिभाइभ हुने बित्तिकै तपाईँहरू जेन्जीहरूलाई देशद्रोही भनेर जुन चाहिँ 1989 मा रोमानिया भन्ने देशमा चाहिँ यस्तै खालको जेन्जीहरूलाई चाहिँ देशद्रोही भनेर फाँसी दिने र जेल हाल्ने काम गर्यो, त्यही खालको काम गर्छ। त्यो काम गरेपछि जेन्जीहरूको यङ ब्लड तातिन्छ र देशमा ठुलो युद्ध हुन्छ। त्यसले गर्दाखेरि अहिले स्पेसली तपाईँहरू पत्रकार मित्रहरू र विदेशमा रहेको 80 लाख नेपालीहरूलाई पनि यो म्यासेज पुर्याइदिनुहोस्। किन भन्दाखेरि यो देश समृद्धि नभएर देशमा रहेको चाहिँ 52वटा मूल मूल कल कारखानाहरू बन्द भएर गएका नेपालीहरू पनि अब यो देश बचाउनको लागि फर्किने बेला भएको छ। त्यसले गर्दाखेरि अब हुने यो देशको गृहयुद्धलाई जोगाउनको लागि यो सरकारले अब जेन्जीहरूको माग पुरा गर्न नसकेर र विदेशीको चलखेलमा उनीहरू अगाडि बढेको टिमलाई रिप्लेस गर्नको लागि हामीहरू पनि आइसकेको छौँ। तपाईँहरूले साथ सहयोग र सपोर्ट गरिदिनुहोस् र विशेष गरी अहिले यो सरकारले काम गर्न सक्दैन भने त्यो सरकार छिटोभन्दा छिटो छोड्नुहोस्। अदरवाइज तपाईँहरूले छोड्न सकेन भने तपाईँहरूलाई नै यो पुरानो संविधानलाई टेकेर उनीहरू चाहिँ बिउतिएर तपाईँहरूलाई नै जेल हाल्ने काम गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू अहिले सत्तामा हुँदाहुँदै यो काम गर्न सक्नुभयो भने तपाईँहरूलाई चाहिँ एक्सक्युज छ। अदरवाइज अरू देशको प्र्याक्टिस अनुसार तपाईँको 1956मा जुन चाहिँ तरिकाले हङ्गेरी भन्ने देशमा त्यही खालको काण्ड भयो, अनि त्यसपछि यही पत्रकार साथीहरू जेन्जी भाइहरूले देखिसक्नु भएको छ 2018 टु 19 सालमा सुडान भन्ने देशमा पनि यस्तै खालको आन्दोलन भयो। यही खालको चाहिँ तरिकाले अगाडि बढ्यो भने यो देशमा गृहयुद्ध हुन्छ। त्यसले गर्दाखेरि यो देशको राष्ट्रभक्ति भर्सेस अबको लडाइँ भनेको विदेशीमा चलेको सरकार र अनि यो भ्रष्टाचारीहरूसँग हो। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
सबैजनालाई म आज यस्तो खुसीको कुरा सुनाउँछु। विश्वभरिका मान्छेले यो आवाज जतिले सुन्नुहुन्छ यसलाई सेयर गरिदिनु भए पनि हुन्छ। देश बनेन, बिग्रियो, यसले बिगार्यो, त्यसले बिगार्यो, भद्रगोल भयो भन्ने मान्छे संसारभरि जति पनि हुनुहुन्छ त्यसको कमी छैन। तर देश म बनाउन सक्छु, अब म बनाउँछु यो देशलाई, म यसरी बनाउँछु, मेरो प्लानिङ यो छ, मेरो भिजन छ यो छ भनेर भन्ने मान्छे आजसम्म देखिएको छैन। आज हाम्रो रियल जेन्जी अबिन होइन त भाइ, अबिन लिम्बू पनि आज यहाँ रियल जेन्जीको तर्फबाट आइराख्नु भएको छ। जेन्जीको हामी अभिभावकको रूपमा हामी उभिरहेका छौँ। अहिले हामीले देश बनाउनलाई देश बनाउन सक्ने ट्रेनिङ दिनको लागि सुरुवात गरिसकेको छ। विश्वभरिबाट करिब 3000 4000 मान्छेले एप्लिकेसन गरिसक्नु भएको छ ट्रेनिङ लिनको लागि। ट्रेनिङ लियो भनेदेखि त्यो व्यक्तिले जे पनि गर्न सक्छ। बोल्ने भनेको कुरो केही पनि छैन। राजनीतिमा सबभन्दा माथि जानलाई बोल्नु पर्यो एक नम्बरमा, दोस्रो नम्बरमा भिजन हुनु पर्यो त्यो व्यक्तिको प्लानिङ, योजना, भिजन, ब्लकचेन सिस्टम, नोटबन्दी के के छ जति पनि। जस्तै हाम्रो जेन्जी भाइलाई के गर्छौँ भने हामीले त्यहाँ प्लेटफर्म दिन्छौँ 5 मिनट बोल्नको लागि। तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ तपाईँले, अथवा तपाईँ अर्थमन्त्री हुनुभयो भने के गर्नुहुन्छ? 50-60 जनाले एउटै विषयमा बोल्नुहुन्छ र पर्फेक्ट देश चलाउने व्यक्ति बन्नुहुन्छ। र उहाँहरूलाई हामीले कुनै अज्ञात स्थानमा फेरि लिएर गएर सेलेक्सन गरेर उहाँहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गर्ने काम पनि गर्छौँ, जसले मर्छन् बरु भ्रष्टाचार गर्दैनन्, जसले मर्छन् बरु अथवा चाहिँ मर्न मार्न तयार हुन्छन्, भ्रष्टाचारीलाई पनि छोड्दैनन्। त्यस्तो किसिमको व्यक्ति तपाईँहरूले सुन्नुभएको छ नि, साइनाइड खाएर मर्छन् बरु बोसको नाम बताउँदैनन् भने पनि सुन्नुभयो होला नि। त्यस्तै व्यक्ति देशको लागि मर्न मार्न तयार हुने व्यक्ति हामी बनाउन सक्ने हामीसँग क्षमता भएका यस्ता व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। आज डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ, यस्तो व्यक्ति हुनुहुन्छ। उहाँले आज 100-200 बौद्धिक व्यक्तिहरू, जस्तो हाम्रो भनौँ न अब अहिले नाम नलिउँ, देशका होनहार होनहार व्यक्तिलाई बोलाएर उहाँले ठुल्ठुलो पार्टी प्यालेसहरूमा उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तै अब हाम्रो जेन्जीको तर्फबाट अबिन लिम्बू, त्यसरी हाम्रो चाहिँ दिनेश त्रिपाठी वरिष्ठ अब चाहिँ तपाईँको चाहिँ अधिवक्ता हुनुहुन्छ। यो देशको विसङ्गतिको बारेमा रात दिन बोल्नुभएको छ। आज यसो हेर्दाखेरि हाम्रो देश चलाउनलाई म पनि चलाउँछु, म पनि चलाउँछु, म पनि चलाउँछु, यो गाडी आहा कति राम्रो गाडी रहेछ, एकदम खतरा गाडी रहेछ, म चलाउँछु भन्ने उभिएको ड्राइभर होइन। ड्राइभर त बिचरा पछाडि हुँदो रहेछ, सबै खलासी हुनुहुने रहेछ कि जस्तो लाग्छ मलाई। खलासी हामथाप कि सिकेको छैन, काहीँ केही एक्सपिरियन्स छैन, बन्दुक ढ्याङ्ग पड्काउन जानेको छ, लुटमार गर्न जानेको छ, काट्न जानेको छ, जेलमा बसेको छ, एक्सपिरियन्स, that is experience. देश चलाउनलाई आउनुभएको छ जो लिटरेट पर्सनालिटी हुनुहुन्छ, जो साँच्ची नै भिजन प्लानिङ भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले म देश चलाउँछु भनेर सायद बोल्नु पनि हुँदैन होला। सबै पछि पर्नु भएको छ रियल ड्राइभरहरू। त्यसकारण खलासीले देश चलायो भने के होला त, अब खलासीले गाडी चलायो भने के होला त, यो सबैले बुझ्ने कुरा हो। अब हामीले खलासीलाई हटाएर रियल ड्राइभर बनाउने तर्खरमा छन्। रियल ड्राइभर बनाउनलाई ट्रेनिङ नै चाहिन्छ। हेर्नुहोस्, खलासीले पनि भन्ठान्छ कि म गाडी चलाइहाल्छु नि, सकिहाल्छु नि, तर चलायो भने के हुन्छ सबैलाई थाहा छ यो कुरो। त्यसकारण चाहिँ हामीले देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्नको लागि प्लेटफर्म तयार गरिसकेको छ, सामाजिक सञ्जालमा आइसकेको छ। जो जो देश बनाउनलाई साँच्ची नै भित्रबाट ट्रेनिङ प्राप्त भएर अब आउने चुनावमा उठ्न चाहनुहुन्छ, हामीहरूले कम्तीमा पनि 1000 टाउको बनाउने भनेका थियौँ, 2101 जना बनाउने तयारीमा छौँ हामी। र त्यसबाट सेलेक्सन भएर यदि यो अहिलेको सरकारले प्रधानमन्त्री जो हुनुभएको छ उहाँलाई अब ज्यानले भ्याएसम्म गर्नुभयो होला, जेनजीको माग पनि अब प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री उहाँलाई थाहै छ होला, उहाँले कानबाट दुध खाने त गर्नुभएको छैन होला सायद। यस्तो किसिमले चाहिँ नि उहाँले चाहिँ नि भनौँ न बुझ्नु भएको छ। उहाँले ज्यानले भएसँग गर्नुभएको जस्तो लाग्छ मलाई। अब किन गर्नुभएको छैन त्यो कुरो भोलि उहाँले नै बताउनु होला। तर देश बनाउनलाई उहाँले जति गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, जस्तो गृहमन्त्रीले पनि अब भ्रष्टाचारीलाई सबै जेल लाने भनेर गरिरहनु भएको छ उहाँले, उहाँको लागि सराहनीय गर्छौँ हामीले। अब उहाँलाई खुट्टा कमाउन जरुरी छैन, हामीहरू साथमा छ, जेनजी भाइहरू सबै हाम्रो साथमा छन्। हेर्नुहोस्, अगाडि बढ्नुहोस्। यदि बढ्नु भएन भने हामीलाई त केही पनि हुँदैन। देश त चेन्ज गर्छौँ गर्छौँ हामीले। हेर्नुहोस्, विश्वबाट हामी तातिसकेका छौँ, अब देश त चेन्ज गर्छौँ गर्छौँ, तर गर्नु भएन भने बदनाम हुने पनि तपाईँहरू नै हुनुहुन्छ। हेर्नुहोस्, विश्वको कुनै पनि शक्तिले देशका हामी नेपाली गोर्खालीलाई न विश्वका शक्तिले कसैले हराउन सकेका थियो न भोलि हार्नेछ। कसै कसैले यो देश बन्दैन कि देश रहँदैन कि त्यो दिवा सपना नसोचे पनि हुन्छ। हामी अब उठिसकेका छौँ, विश्वबाट उठिसकेका छौँ हामी। हाम्रो अब सायद सबै कुराहरू बिस्तारै बिस्तारै निस्किनेछ। यस्तो किसिमले जान्छौँ कि कसैले बयान गर्नै सक्दैन, किनभने हामीसँग सबै किसिमका टेक्नोक्राट्सहरू हामीसँग हुनुहुन्छ, हरेक किसिमको विधाका व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण हामीले केही पनि अब यसमा अलिकति पनि तपाईँहरूले केही पनि सोच्नु पर्दैन, देश बन्छ नि। र अर्को एउटा कुरो म सबैजना विश्वभरिको व्यक्तिलाई भन्न चाहन्छु, देश बन्दैन, बिग्रियो, भद्रगोल भयो, सबै विदेशतिर भागे, यस्तो भयो यस्तो भयो भन्ने मान्छेको कमी छैन। देश अब बन्छ, अब देश बन्छ। जेनजी भाइहरू पनि अब बिस्तारै दिमाग भनौँ न उहाँहरूले चाहिँ अब बुझिसक्नु भएको छ, दिमाग तताइसक्नु भएको छ, तातिएको छ। जति पनि अब घाइतेका व्यक्तिहरूको बुवा मुवाहरू पनि दसैँ तिहारमा रगतको आँसु रोएर उहाँहरू पनि सडकमा आउन तयार हुनुहुन्छ अब। त्यसकारण देश त बन्छ नै बन्छ, 100% बन्छ। हेर्नुहोस्, त्यसकारण चाहिँ मैले अब आज हाम्रो साथमा एनआरएन प्रेम लिम्बू सर पनि हुनुहुन्छ, जसले चाहिँ हामीलाई पुरै साथ दिनको लागि अरू अरू पनि धेरै वक्ताहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूले अब अझै धेरै कुराहरू बोल्नुहुन्छ भन्दै म विश्वभरिका नेपालीहरूलाई एउटा यो आफूले चिनेको मान्छेहरू जो जो हुनुहुन्छ, अब आउने चाहे मेयरमा होस् चाहे चाहिँ तपाईँको माननीयमा होस्, उठ्न खोज्ने व्यक्तिहरू आइदिनुहोस्, जोडिदिनुहोस्। र जेनजी भाइहरूको लागि प्लेटफर्म मैले दिएको छ, अफिस छैन भन्नु पर्दैन, हामीहरूले अफिस पनि बनाइदिएको छ। उहाँहरू सबै जेनजी भाइहरू, ओरिजिनल जेनजी भाइ, देश नै बनाउन खोज्ने जेनजी भाइहरू हामीसँग जोडिन सक्नुहुन्छ भन्दै म यहाँबाट बिदा भएँ। सबैलाई नमस्कार।